पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको जन्म बिक्रम सम्बत २०११ सालमा गोरखामा भएको हो। सानैदेखि पढाइमा अब्बल उहाँले बिक्रम सम्बत २०२६ सालमा प्रवेशिका परीक्षामा प्रथम श्रेणीमा प्रथम स्थान हासिल गर्नुभएको थियो। आईएस्सीमा पनि उहाँ पहिलो हुनुभएको थियो। बिक्रम सम्बत २०२७ सालमा अमृत साइन्स क्याम्पसमा पढ्दादेखि उहाँको राजनीतिमा झुकाव बढ्न थाल्यो। सुरुमा राजतन्त्र विरोधीका रूपमा परिचित भट्टराईको वीपी कोइराला राजतन्त्रसँगको सहकार्यको नीति लिएर नेपाल फर्केपछि वामपन्थी राजनीतिमा झुकाव बढ्न थाल्यो। सशस्त्र बिद्रोहमा १० वर्ष भूमिगत रहनुभएका भट्टराई बिक्रम सम्बत २०६४ सालको संविधानसभा निर्वाचनमा देशमै सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको थियो। बिक्रम सम्बत २०६८ साल भदौ ११ गते प्रधानमन्त्री बन्नुभएका भट्टराईको कार्यकाल १९ महिना रह्यो। आफ्नो कार्यकालमा काठमाडौँमा सडक विस्तार गरेर निकै लोकप्रिय बन्नुभएका भट्टराई नयाँ शक्ति नेपालको संयोजक हुनुहुन्छ। संविधान घोषणा लगत्तै केन्द्र छाडेर सांसदबाट समेत राजीनामा दिनुभएका भट्टराईले २०७३ सालको जेठ ३० गते नयाँ शक्ति पार्टीको घोषणा गर्नुभएको थियो।